विश्व हिन्दु परिषद नेपाल हिन्दूहरूको, वैश्विक हिन्दूहरूको एउटा प्रतिनिधित्व गर्ने सङ्गठन हो र हिन्दूहरूको जुन मानबिन्दुहरू छ, मठ मन्दिर, गङ्गा, गीता, गायत्री गाई, हाम्रो उत्सवहरू, पर्व उत्सवहरू, यो सबै उत्सवहरूलाई व्यवस्थित गर्न समाजको बिचमा गएर समाजलाई आग्रह गरेर हामीले मनाउँदै आइरहेछौँ। र आजको दिन हनुमान जन्मोत्सव, भगवान रामको मुख्य दूतको रूपमा, मुख्य दासको रूपमा, मुख्य शिष्यको रूपमा जसलाई विश्वले चिनेको छ, आज हनुमान भगवानको आज जन्मोत्सव कार्यक्रम छ। त्यो जन्मोत्सव कार्यक्रम यो पोखरामा अहिले हामी नदीपुरमा छौँ र नदीपुरमा यो नीलकण्ठ महादेव मन्दिर र विश्व हिन्दु परिषद यहाँ कास्की मिलेर पोखराभरि एउटा विशाल बाइक र्याली, त्यसपछि विभिन्न कार्यक्रमहरू आज आयोजना गरेको छ। र म आग्रह गर्छु यो पोखरेली समाजलाई कि आजको दिन, यो पावन दिन, यो पुण्यभूमि, यो हिन्दु राष्ट्र नेपालमा यो पुण्यभूमिमा यो कार्यक्रम हुँदैछ, सबैजना आएर यो कार्यक्रमलाई सभ्य भव्य बनाइदिन हुनुको लागि म हार्दिक आह्वान र अनुरोध पनि गर्दछु। धन्यवाद।
अनि हाम्रो यो हिन्दु राष्ट्र कायम गर्नको लागि यो हाम्रो अभियानले के कस्तो भूमिका खेल्ने देख्नुभएको छ हजुरले?
हिन्दु राष्ट्र नेपाल इतिहास, संस्कृति, परम्परा र जनसङ्ख्याको आधारमा यो स्वयंसिद्ध हिन्दु राष्ट्र हो। यो हिन्दु राष्ट्र कसैले लेख दिएर हाम्रो देश हिन्दु राष्ट्र हुन्छ, कसैले बोल दिएर हिन्दु राष्ट्र हुन्छ, त्यो त्यतातिर हामी नजाउँ। यो स्वयंसिद्ध हिन्दु राष्ट्र हो। जबसम्म म सिङ्गल एकजना म र अथवा हजुर एक्लै हिन्दू रहन्जेलसम्म यो देश हिन्दु राष्ट्र रहन्छ। किन भन्दाखेरि यो पशुपतिनाथको देश हो, यो मुक्तिनाथको देश हो, यो जनकजननी माता सीताको देश हो, यो भ्रिकुटीको देश हो, यो गौतम बुद्ध जन्मेको देश भएको कारणले गर्दा कसैले एकछिनको लागि यो विधर्मीहरूको देश, यो धर्मनिरपेक्ष लेख्दैमा यो देश धर्मनिरपेक्ष हुँदैन। यो देशको हरेक कंकड कंकरमा शङ्करको वास छ, होइन? त्यस कारणले यो हिन्दु राष्ट्र नै हो र हिन्दु राष्ट्र खोस्टो कागजमा लेखाउने जुन विषय छ, हामी हजुरले चाह्यो भने आजै अहिले तुरुन्तै हामी लेख्न सक्छौँ। त्यही भएर हिन्दु राष्ट्र हुनुभन्दा पहिला हामी हिन्दूमा हिन्दुत्वको बोध हुनुपर्छ भन्ने धारणा विश्व हिन्दु परिषदले समाजलाई निवेदन गर्छ।
हजुर, अनि तपाईँ यो हाम्रो हिन्दु परिषदको कुन पोस्टमा अथवा के यसमा सङ्गठनमा कुन पोजिसनमा?
म विश्व हिन्दु परिषद नेपालको एउटा कार्यकर्ता छु र हाम्रो सङ्गठनमा पोस्ट हुँदैन। पोस्ट हुने बित्तिकै अलिकति म त ठुलो मान्छे भनेर, तर म विश्व हिन्दु परिषद नेपालको कार्यकर्ता छु र मेरो जिम्मेवारी छ महासचिवको। यो सङ्गठनमा व्यक्ति ठुलो हुँदैन, यो सङ्गठन विचारले चल्छ। जुन दिन विचारले समाज अगाडि बढ्छ त्यो दिन आफै यहाँ राम राज्य, हिन्दु राष्ट्र जे जे हामी खोज्छौँ त्यो सबै स्थापित हुन्छ।
जाँदा जाँदै नयाँ पुस्तालाई के भन्नु छ हिन्दु परिषद महासङ्घबाट तपाईँको चाहिँ हिन्दू परिषदबाट?
नयाँ पुस्ता कता कता अहिले हाम्रै कमी कमजोरीको कारणले गर्दा हामी हाम्रो पुस्तालाई हाम्रो यो माटोको जुन एउटा पहिचान छ, जुन माटोको एउटा परिचय छ, त्यो नदिएको कारणले गर्दा नेपालबाट अहिले भावी जुन हाम्रो सन्तति छ, 10 कक्षा पढ्दै गर्दा विदेशको जुन एउटा जुन सपना देख्न थालेको छ, होइन, वास्तवमा कमी कमजोरी हाम्रै हो र धर्म संस्कृति पनि हाम्रो लागि एउटा पहिचान हो, राष्ट्रियता हो, त्यो पनि हामीले हाम्रो बच्चालाई सिकाएनौँ। त्यस कारणले गर्दा भावी पिँढीहरूलाई राजनीतिक व्यक्तिहरूले ठुल्ठुला सपना देखाउँछ, तर भावी पिँढीलाई हाम्रै देशमा यही माटोमा बसेर, किन भन्दाखेरि जुन माटोमा हामी जन्म लिन्छौँ त्यो माटोको हामी ऋणी हुन्छौँ र बाँचुन्जेल त्यो माटोको ऋण चुक्ता गर्नुपर्छ। ऋण चुक्ता गरेनौँ भने हामी त्यो विभिन्न किसिमको जुन लाञ्छनाहरू हुन्छ त्यो लाञ्छना हामीमाथि लाग्छ। त्यही भएर भावी पुस्ताहरू यहीँ यो नेपाल जस्तो देश, नेपाल जस्तो देश संसारमा कहीँ पनि छैन। यही देशलाई बनाउनु पर्छ, यही देशलाई सजाउनु पर्छ, यही माटाका डल्लामा हाम्रो रगत पसिना चुहाउनु पर्छ। यही म निवेदन गर्छु युवा पिँढीलाई।
हस्, जानकारीको लागि विशेष धन्यवाद।
धन्यवाद।
विश्व हिन्दु परिषद नेपाल काशीले आयोजना गरेको बृहत मोटरसाइकल र्यालीमा उपस्थित विश्व हिन्दू महासङ्घका काशीबाट आज कार्यक्रम हुँदैछ, हुन गइरहेको छ। यसमा हामीले मोटरसाइकल र्यालीको लागि तयारी अवस्थामा रहेको स्क्रिनमा देखाइरहेका छौँ। विश्व हिन्दु परिषदको आजको कार्यक्रममा उपस्थित मन्दिरमा दर्शन गर्ने भक्तालुजनहरू यता हुनुहुन्छ भने पछाडि ब्याकग्राउन्डमा बाइक र्यालीको लागि तयारी अवस्थामा हाम्रो युवा जमात हुनुहुन्छ, जुन हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने हजारौँ युवाहरू बाहिर तयारी हुनुहुन्छ भने यता हामी मन्दिरको दृश्य देखाउँदैछौँ।
सम्पूर्ण सनातनीहरूलाई जय श्री राम, जय श्री राम।
विश्व हिन्दू परिषद नेपाल कास्कीले आयोजना गरेको आजको हनुमान जन्म जयन्तीमा सनातन हिन्दू धर्म यति बेला र्यालीको लागि तयार।
बोलिए भगवान श्री रामचन्द्र के जय। सनातन एकता जिन्दाबाद। अब हामी सनातन एकताका लागि आज हुन गइरहेको बृहत मोटरसाइकल र्यालीमा सम्पूर्ण सनातन प्रेमीहरूका लागि उपस्थितिको निमन्त्रणाका साथसाथै जसरी भगवान श्री रामको कृपा परी हनुमानले जसरी धर्म स्थापनाका लागि अधर्मीको नाश गर्नुभएको थियो, त्यसरी नै कलियुगमा सङ्कल्प शक्ति नै अझै हुनेछ। त्यसका लागि फेरि हामीले भगवान हनुमान जन्मोत्सव अब फेरि बृहत रूपमा सुरु गरे। अब यसलाई एउटा शक्तिको रूपमा परिणत गर्नुपर्छ भन्ने सङ्कल्पका साथ
विश्व हिन्दू महासङ्घले आयोजना गरेको आजको बाइक र्याली कार्यक्रमको लागि तयारी अवस्थामा यो दृश्य देखाइरहेको छ।
फेरि तपाईँहरूलाई धन्यवाद दिनका लागि फेरि हामीले सरकार गर्नुपर्छ।
विश्व हिन्दू परिषदले आयोजना गरेको आजको कार्यक्रम मोटरसाइकल र्यालीमा यति बेला उपस्थित
आज हुन गइरहेको बृहत मोटरसाइकल र्यालीमा अब शुभारम्भ हुन गइरहेको छ।
सनातन हिन्दू धर्मावलम्बीहरूले र्याली यति बेला तयारी अवस्थामा पोखरा परिक्रमा गर्ने अवस्थामा छ।
उक्त र्यालीमा सम्पूर्ण सनातनीहरूलाई साथ दिनका लागि हार्दिक अनुरोध गर्दै हामी एकदम भव्य भव्य एउटा शुभ
हिन्दू राष्ट्र, हिन्दू राष्ट्रियता, धर्म संरक्षणको लागि यति बेला निस्केको हिन्दू परिषदको यो विशाल र्याली पोखरा परिक्रमा गर्ने तयारी अवस्थामा छ भने हामी यति बेला हजारौं सङ्ख्यामा रहेको युवाहरूले हनुमानको फोटो सहितको झन्डा बोकेर यति बेला बाइक र्यालीमा निस्किसकेको अवस्था छ।
हिन्दू महासङ्घले गरेको आजको बाइक र्यालीको विषयमा केही भन्नु छ साथी, भनिदिनुहोस् त दुई कुरा।
आज यस हनुमान जयन्तीको पुण्य अवसरमा कास्कीले गरेको यस कार्यक्रममा धेरै आस्थावान भक्तजनहरू बाइक र्यालीमा उपस्थित हुनुभएको छ। यो शोभायात्रालाई यसै गरी कार्यक्रमको समापनसम्म निरन्तरता दिनुहुनेछ भन्ने आशा गर्दै यस कार्यक्रमको सफल भविष्यको कामना गर्दै विश्व हिन्दू परिषदलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कति सङ्ख्यामा छन् आज यो बाइक र्यालीमा उपस्थित युवाहरूको जोसलाई के भन्नुहुन्छ तपाईँ?
नारायणबाट सुरु भएको यस र्यालीमा अहिले हामी लगभग 500 मोटरसाइकलको साथ हामी चाहिँ यो यात्रा गरिरहेका छौँ र श्रद्धालु भक्तजनहरू हनुमान जयन्तीको यस अवसरमा विभिन्न ठाउँबाट पनि हामीसँग सामेल हुने क्रम बढ्दैछ। सबैजनालाई जय श्री राम, जय हनुमान, सबैको जय होस्, नेपाल आमाको जय, धन्यवाद।
जय श्री राम, जय श्री राम, जय श्री राम। नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर विश्व हिन्दू परिषदले गरेको यो बाइक र्याली कार्यक्रममा हजारौं युवाहरूको बाक्लो उपस्थिति देख्न सक्नुहुन्छ। सबैको मुखमा यहाँ जय श्री राम गुन्जिरहेको छ भने हामी यति बेला घाममा, चर्को घाममा, मध्याह्न घाममा चाहिँ सहर घुम्ने क्रममा छौँ।